दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक रञ्जन खनाल। उहाँ राज संस्था र हिन्दू राष्ट्रका पक्षमा वकालत समेत गर्दै आइरहनु भएको छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा एउटा सन्देश जारी गर्नुभयो र भन्नुभयो कि राष्ट्र र राष्ट्रियता जोगाउने हो भने हामीलाई साथ दिनुहोस्। उहाँको यो आह्वानपछि तपाईँ जो राज संस्थाका पक्षमा वकालत गर्दै आइरहनु भएको व्यक्तिहरू हो, एकदमै उत्साहित हुनुहुन्छ होला होइन?
अहिले हामी मात्रै होइन कि अहिले देशै उत्साहित छ। हेर्नुहोस्, हामी यही कुराको पर्खाइमा थियौँ। हेर्नुहोस् यहाँ, र त्यसमा एउटा गम्भीर कुरा महाराजले के पनि खोलिबक्सिया छ भने अझै पनि पक्ष र विपक्षमा नजाउँ, हामी सहमतिमा जाउँ। र 63 साल वैशाख 11 गतेको सहमतिलाई यसले सम्झाइराखेको छ कि बिना द्वन्द्व देशलाई समृद्धि र विकासको बाटोमा लाने एउटा माध्यमका रूपमा यो सम्बोधन चाहिँ आएको छ। र यसमा अर्को दोस्रो कुरो के छ भन्दा हेर्नुहोस् है, 46 सालमा आन्दोलन भयो, एउटा ठुलो आन्दोलन भयो। त्यस बेलामा पनि राजासँग सम्झौता भएको थियो, दलहरूले पनि धोका गरेनन्, महाराज स्वर्गीय श्रीपाद वीरेन्द्रबाट पनि धोका भएन। हेर्नुहोस्, र अहिले पनि के भन्दाखेरि 63 साल वैशाख 11 गते यो 5 बुँदे सम्झौता भइराख्दा हेर्नुहोस् महाराज चाहिँ प्रजातन्त्रप्रति प्रतिबद्ध भइबक्स्यो। आज पनि महाराजले के भनिराख्नु भएको छ भने हामी कसैलाई निषेध गर्दैनौँ, हामी सबै मिलौँ र अगाडि बढौँ भनेर भने हो। दलहरूलाई चाहिँ के छ भने सच्चिनलाई आग्रह गरे हो। यो चाहिँ एउटा चाहिँ के छ भने अत्यन्तै बिल्कुलै सकारात्मक र सन्तुलित सन्देश चाहिँ देशवासीको नाममा आएको छ, यो दलहरूका नाममा पनि आएको छ। यो
भनिसकेपछि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले जे सन्देश जारी गर्नुभयो त्यसले निषेधको कुरा गरेको छैन, होइन? त्यसमा निषेधको कुरा छैन, कोही कसैलाई निषेध गरेर अगाडि बढ्ने भन्ने आशय होइन र नगर्नका लागि पनि उहाँको आग्रह
छैन, हो, त्यही हो। र यसले के छ भने उहाँ चाहिँ के भने लोकतन्त्रप्रति प्रतिबद्ध भइबक्सेको छ के। अगाडि हेर्नुहोस् है, 5 बुँदे सम्झौताको पहिलो बुँदामा के थियो भने 47 सालको संविधान हेर्नुहोस्, 46 सालमा राजा वीरेन्द्र र दलहरूका बीचमा सहमति भइसकेपछि संविधान चाहिँ दलहरूलाई निर्माण गर्न दिइबक्सेको थियो हेर्नुहोस्। र दलहरूले निर्माण गरेको 47 सालको संविधानलाई टेकेर 62-63मा चाहिँ सम्झौता भएको हेर्नुहोस्। र त्यसैलाई टेकेर त्यसमा केही सुधार गर्नुपर्छ, केही संशोधन गर्नुपर्छ भने हामी मिलेर गरौँ भनेर 47को संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो बुँदामा भनिएको थियो। भनेपछि दोस्रो बुँदामा चाहिँ के भनिएको थियो भने संसद चाहिँ महाराजबाट विघटन गरिबक्सेको थियो हेर्नुहोस्। त्यही संविधानले चाहिँ महाराजलाई त्यो संसद बिउताउने अधिकार दिएको थियो र त्यसलाई दलहरूले अनुमोदन गरेका थिए। तेस्रो बुँदामा चाहिँ के थियो भने बहुदलीय प्रजातन्त्रप्रति महाराजलाई पनि प्रतिबद्ध गराउने काम चाहिँ दलहरूले गरेका थिए। तेस्रो बुँदामा चाहिँ त्यो थियो भने चौथो बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर दलहरू प्रतिबद्ध भएका थिए। त्यो बुँदामा चाहिँ दलहरू प्रतिबद्ध रहन सकेनन्। दलहरू पछि अन्तरिम संविधान जारी गर्दा चाहिँ महाराजलाई धोका गरे हेर्नुहोस्।
यहाँले जो भन्नुभयो नि होइन, जुन 62 63 त्यो ताका पनि एक खालको जुन सम्झौता भएको थियो, सहमति भएको थियो तत्कालीन राजा र सात दलका बिचमा होइन, त्यो आशय जो यहाँले व्यक्त गर्नुभयो। तर ज्ञानेन्द्र शाह पूर्व राजाले कहिले पनि त्यो मसँग भएको सम्झौता यो हो है, तिमीहरू यसमा किन तयार छैनौ भनेर कहिले पनि किन नदेखाएको होला यो चाहिँ भन्नुहोस् त, सम्झौता त्यस्तो भएकै थियो भने?
हेर्नुहोस्, म यहाँहरूलाई स्मरण गराउँछु, एउटा स्वाभिमान भन्ने कार्यक्रम प्रेम बानियाजी एउटा मिडियाकर्मी, एउटा सशक्त मिडियाकर्मी, उहाँले राजासँग अन्तर्वार्ता लिनुभएको थियो। यो 15-20 वर्ष अगाडिको होला। र त्यसमा चाहिँ महाराजबाट चाहिँ के छ भने 4-5 बुँदे सम्झौता भएको थियो र त्यो सम्झौता हुँदा भारतबाट प्रतिनिधि पनि त्यहाँ उपस्थित थिए भनेर खोलिबक्सिया छ। र अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले त्यही भएर त हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ नि, हामी सम्माननीय प्रधानमन्त्रीलाई हामीले भनिराखेका छौँ नि, त्यो सम्झौता भएको थियो सात दलका बिचमा, त्यसमध्येको एउटा व्यक्ति मात्रै अहिले हुनुहुन्न के, गिरिजाप्रसाद कोइराला, जो माथि गइसक्नुभयो, स्वर्गीय भइसक्नुभयो, तर अरू सबै त हामी छौँ नि भन्दा हामी सहमति गरौँ न। त्यस कारण हामीले के भनिराखेका छौँ भने अझै पनि राजनीतिमा कहिलेकाहीँ इमान्दारिताको कुरा गर्ने मान्छे हामी प्रचण्डलाई हामीले आग्रह गरिराखेका छौँ नि, र जीवनको उत्तरार्धमा हुनुहुन्छ कि अहिलेको प्रधानमन्त्री पनि हेर्नुहोस्। त्यस कारण हामीले के भनिराखेका छौँ भने द्वन्द्व ननिम्त्याउँ र यसलाई बिल्कुल पोजिटिभ रूपमा लियौँ। र दलहरू त असफल भइसकेका हो नि त। हेर्नुहोस् त, 32-35 वर्ष कति वर्ष भयो एउटा मेलम्चीको पानी आउन सक्दैन। र बेला बेलामा के छ भने अस्ति पनि मेलम्चीको पाइप फुट्यो, बाढी गयो हेर्नुहोस्, मान्छेका घरमा बाढी पस्यो के, तर अझै पनि घरमा धारमा दैनिक पानी आउँछ त काठमाडौँमा पानी आएन हेर्नुहोस्। र स्थानीय सरकार भनेर चाहिँ नि उहाँहरूले लिएर आएको हो सङ्घीयता। अस्ति हर्क साङपाङलाई हेर्नुहोस्, धरानमा पानी आएन भनेर उहाँ गाग्री बोकेर आउनुभयो। ए बाबा, प्रजातन्त्रप्रति उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो, स्थानीय सरकारप्रति प्रतिबद्ध हो भने त हर्क साङपाङ त धरानको प्रधानमन्त्री हो नि त। उहाँलाई बोलाएर गाग्रीमा गाग्री पानी भरेर हाँसेर धरानका जनतालाई पानी खुवाउने काम म गर्छु भनेर प्रतिबद्धता जनाइदिएको भए हुन्थ्यो नि। उहाँ त भाग्नुभयो नि, भेट्नु भएन नि। त्यस कारण हामीले के भनिराखेको हो भने उहाँहरू अत्तालिनु भएको छ अहिले। र विपक्षी दलको नेताले अहिले के भनिराख्नु भएको छ भने माफिया र तस्करहरूको संरक्षण र केही थान भ्रष्टाचारीहरूको फाइल जहाँ चाहिँ यो ठुला दलका साथीहरू चाहिँ संलग्न छन् त्यो लुकाउनका लागि हाम्रो सरकार ढालियो र माफिया तस्कर र बिचौलियाको संरक्षणमा यो सरकार बनेको, त्यो संरक्षण गर्छ, यसले संविधान संशोधन गर्दैन भनेर त निवर्तमान प्रधानमन्त्री तथा अहिलेका विपक्षी दलका नेता प्रचण्डले 21 जनाले हस्ताक्षर गरेर चाहिँ यो विज्ञप्ति जारी गरिसक्नु भएको छ नि। यो के हो त?
अब मैले यहाँलाई सोधेँ कि जसरी प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई साथ दिनका लागि भनेर भन्नुभयो नि, अब कसको साथ उहाँले पाउनु होला? तपाईँ राज संस्था पक्षधरहरूको साथ त पक्कै रहला नै होइन, नरहने कुरै हुँदैन। राज संस्था पक्षधरहरूको साथले मात्रै देशमा राज संस्था फर्कने कुरा पनि नहोला। कसको साथ पाउनु होला भन्नुहोस् त?
हेर्नुहोस्, एमा हामी स्पष्ट छौँ के हामीलाई लाग्छ के स्वयं प्रधानमन्त्रीज्यू पनि अब सच्चिनु होला के, स्वयं प्रधानमन्त्रीज्यू पनि, किन भन्दा उहाँका नाति दुर्गा प्रसाईजीले कहिलेकाहीँ हाँसो गर्ने गर्नुहुन्छ, मलाई त हजुरबाले हराएर म राजासँग नजिक भएको हो भनेर उहाँले भन्नुभएको छ।
अब
उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। मैले भने त्यसबारेमा उहाँहरूका बारेमै त्यो टिप्पणी होला, उहाँहरूले प्रतिक्रिया व्यक्त गर्नुहोला, अब केही समयपछि यो आउला प्रतिक्रिया। तर हामीले बुझेअनुसार के हो भन्दाखेरि हामी त्यो दलभित्र हुँदा हामी केपी ओलीसँग सँगै 62-63को आन्दोलनमा म पनि सँगै थिएँ, थुनामा पनि म सँगै परेको थिएँ। त्यस बेलामा केपी ओलीजीलाई चाहिँ यो दरबार प्रस्त नेता हो भनेर भन्दै गर्थे के। र अहिले उहाँको नातिले अहिले हेर्नुहोस् है, उहाँलाई छोडिसकेपछि पनि मलाई हजुरबाले पठाएको हो भनेर भन्दा हामीलाई कता कता लाग्छ के भने त्यो गलत होइन के, त्यो अन्यथा होइन, त्यो त सकारात्मक कुरो हो त। अब हाम्रा र केपी ओलीजीका बिचमा संवाद हुनसक्छ। अहिले पनि सम्माननीय प्रधानमन्त्री त्यो ठाउँमा हुनुहुन्छ र उहाँले संवादका लागि के एक पाइला अगाडि बढाउनु भयो भने त देशले निकास पाउँछ नि, त्यो नराम्रो कुरा हुन्छ र त्यो गर्ने बित्तिकै त केपी ओलीजी अमर बन्नुहुन्छ। त्यसकारण हाम्रो के हो भन्दाखेरि हाम्रो भनाइ अहिले केपी ओली जुन गलत घेराबन्दीमा हुनुहुन्छ नि, त्यो घेराबन्दी तोडेर महाराजसँग संवाद गर्नका लागि अगाडि बढ्नुहोस् भनेर म तपाईँको यो लोकप्रिय मिडिया मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई पनि विनम्रतापूर्वक म आग्रह गर्दछु।
यहाँको बुझाइ प्रधानमन्त्री केपी शर्मा ओलीले नै कुनै ढङ्गले साथ दिनुहुन्छ तपाईँको बुझाइ?
हो, उहाँले दिनुपर्छ, होइन भने विपक्षी दलका नेता त म सडकमा आउँछु भनेर उहाँले भन्ने गर्नुभएको छ नि। के का लागि भन्दा देशलाई कोर्स करेक्सनको बाटोमा लानका लागि र त्यो करेक्सनको बाटोमा देशलाई लानका लागि म अगुवाई गर्छु। उहाँले अब भन्नुहुन्छ के राजा र दलका बिचमा सम्झौता भएको हो भनेर उहाँले अब खोल्नुहुन्छ।
तर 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 सुन्नु न, तर तपाईँले भनेको विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होइन, उहाँले म राज संस्थाका लागि सडकमा आउँछु त भन्नुभयो होइन नि, फेरि त्यसरी बुझ्नु पनि त भएन नि।
होइन, त्यो यसो छ, उहाँले खुल्ला रूपमा भन्न मिल्थ्यो मिल्थेन, तर उहाँले के भन्नुभयो भने नि एमाले र काङ्ग्रेसको जुन यो सहमति भएको छ यसले संविधान संशोधन गर्दैन, यसले केही थान भ्रष्टाचारीहरूको फाइल लुकाउँछ र माफिया र तस्करहरूको संरक्षण गर्छ भनेर भन्नुभयो। त्यसको केही समयपछि हेर्नुहोस् है, ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट निकाल्यो। हेर्नुहोस्, हामी भ्रष्टाचारमा अझ तल झऱ्यौँ के भन्दा यो त सत्यता हो नि। हामीले समृद्धि र विकासको बाटोमा देशलाई लान सकेका छौँ र हामीले सबैलाई खुसी पार्न सकेका छौँ र होइन भने प्रधानमन्त्रीज्यू जहाँ जानुभयो, परराष्ट्र मन्त्रीज्यू जहाँ जानुभयो त्यहाँ कस्ता नारा लागे। म त्यो नारा दोहोऱ्याएर लिन चाहन्न कि उहाँहरूले बुझिसक्नुभयो। हेर्नुहोस् होइन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजी हेर्नुहोस्, अलि सडकमा हिँड्दा कस्ता नारा लाग्छन्। त्यस कारण हामीले के विनम्रतापूर्वक आग्रह, हामी उहाँलाई निषेध गर्दैनौँ के, हामी सबै मिलौँ, पक्ष विपक्ष होइन भनेर महाराजको चाहिँ नि त्यो त्यसको मोटो चाहिँ त्यो छ कि त्यो सम्बोधनको। हेर्नुहोस्, हामी सबै मिलौँ र एकचोटि नेपाली बनाउँ, नेपाल बनाउँ, नेपालको समृद्धि र विकासलाई आरम्भ गरौँ भनेर चाहिँ जुन एउटा सकारात्मक रूपमा महाराजले भन्नुभएको छ, त्यो चाहिँ के छ भने दलहरूलाई सम्मान गरे हो। प्रजातन्त्रप्रति आघात मेरो निष्ठा छ, दलहरूप्रति पनि मेरो आघात निष्ठा छ र म कसैलाई पक्ष र विपक्षमा लान चाहन्न भनेर महाराजले भनिबक्स्या छ नि। यो त महान कुरा हो नि।
किन महाराज त हिजो पनि अभिभावक हो, आज पनि अभिभावक हो। र मैले जुन त्याग गरेँ हिजो सम्झौता गरिराख्दाखेरि सम्झौता भइराखेको थियो, तर मैले जुन दल के अरे जुन दरबार छोडेर त्याग गरेँ, जुन मेरो ओहदा थियो त्यो छोडेर त्याग गरेँ, त्यो त मुलुक र मुलुकवासीका लागि हो। तर त्यो मुलुकवासीका लागि भयो कि भएन, त्यस कारण हामी बसौँ, समीक्षा गरौँ भनेर भनिबक्सिएको छ नि। यो त सुन्दर कुरा आएको छ, राम्रो कुरा आएको छ। त्यस कारण यसलाई पोजिटिभ रूपमा लिएर दलहरूले अब आफ्नो प्रतिक्रिया व्यक्त गर्नुपर्छ। अहिले सरकारमा रहेका दुईटा दल अत्यन्तै जिम्मेवार बन्नुपर्छ, होइन भने त्यो दलभित्र पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ, त्यो दलभित्र पनि
अब एकैछिन है, जस्तो प्रतिक्रिया व्यक्त गर्नुपर्छ र गर्लान् होइन, तपाईँले जो गर्नुपर्छ भन्नुभयो ल गर्लान्, तर प्रतिक्रिया जो अहिले सामाजिक सञ्जालमा नेपाली काङ्ग्रेस, एमाले, माओवादीका विभिन्न तहका नेताहरूका त्यो प्रतिक्रिया हेर्दै गर्दाखेरि कस्ता प्रतिक्रियाहरू चाहिँ आइरहेछन् भनेदेखि ज्ञानेन्द्र शाह तिमी चुप लागेर बस, तिमीलाई जुन थान्कामा बस्नका लागि भनेर दिएको हो नि त्यति बेला, यहाँ धेरै बकबक गर्यो भनेदेखि ठिक हुँदैन भन्ने प्रकारका प्रतिक्रिया आउन थालेका छन्। के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, त्यो उहाँहरूले भन्नुभएको छ, तर उहाँहरूको पोल खोलाखोल भएको छ नि। अस्ति प्रचण्डले केपी ओलीजी राजावादी हो भनेर भन्दाखेरि केपी ओलीजीले, सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भन्दा तिम्रो पोल खोलिदिउँ भन्नुभयो नि। भन्दा राजासँग केही सहमति त भएको छ नि, उहाँहरू किन पोल खोला खोलेको अवस्थामा हुनुहुन्छ, किन दिग्भ्रमित पारिराख्नु भएको छ कि हेर्नुहोस्। र प्रजातन्त्रका नाममा दुई दलीय तन्त्र किन चलाउनु भएको छ? राजाले प्रजातन्त्र दिया हो नि, जनताले अहिले प्रजातन्त्र मागिराखेको छ नि। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ होइन भने हेर्नुहोस् है, परीक्षा दिन पाऊँ र हामी रोजगारीका लागि अवसर पाऊँ, हामी त्यो प्रतिस्पर्धा गर्न पाऊँ भन्दा दुईटा नियता नागरिकलाई गोलीले उडाइयो। हेर्नुहोस्, त्यो छानबिन समिति बन्यो, त्यो छानबिन समितिको प्रतिवेदन अहिलेसम्म सार्वजनिक किन गरिएन भनेर भन्दा हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ त। अनि हामीले राजासँग 5 बुँदे सम्झौता गऱ्यौँ। हेर्नुहोस्, 46 सालमा राजासँग सम्झौता भएको सम्झौता लागू हुने, राजा दलले दुईटैले त्यो अँगालेर लिएर जाने, 47को संविधान आउने र 62-63को जुन चाहिँ जनआन्दोलन छ, जुन जनयुद्धले पनि ल्यान्डिङ गरे कि उहाँहरू त दल अरू बाहिर बसेका दलहरू, मूलधारको राजनीतिमा रहेका दलहरू त लगभग परास्त भइसकेका थिए, उनीहरूले साथ नदिने स्थितिमा आइसकेका थिए। त्यस बेलामा त फेरि प्रचण्डले साथ दिएकै हो। र 5 बुँदे सम्झौता गर्न प्रचण्डको चाहिँ के छ भने एउटा लिडिङ भूमिका हो के। त्यस कारण हामीले अहिले प्रचण्डलाई हामीले के आग्रह गरिराखेका छौँ भने धेरै साथीहरूले के भन्नुहुन्छ भने राजनीतिमा सच्चिने भन्ने हुँदैन, सकिने भन्ने हुन्छ भनेर हाम्रो राष्ट्रवादी मित्रहरूले त्यो कुराहरू चाहिँ भनाइराख्नुहुन्छ। तर म यस्तो एउटा डिफ्रेन्सेस राख्छु के, म यस्तो एउटा व्याख्या त के हो भने राजनीतिमा हरेक सम्भावनाका ढोका खुल्ला हुन्छन्। हेर्नुहोस्, त्यस कारण हिजो गल्ती गर्नुभयो अरे त्यो गल्तीको अगुवाई गर्ने नेताका रूपमा केपी ओलीलाई लिन सकिन्छ, तर उहाँ सच्चिनु भयो भने त फेरि केपी ओलीजीलाई फेरि पनि पोजिटिभ लिन सकिन्छ।
मैले यहाँलाई सोधेको चाहिँ नि, जस्तो जुन अभिव्यक्ति आयो पूर्व राजा ज्ञानेन्द्र शाहको, त्यो पछि माओवादी, काङ्ग्रेस, एमाले लगायतका दलका नेताहरू, विशेष गरी कार्यकर्ताहरूका तर्फबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिमी चुप लागेर बस, तिमीलाई जुन थान्कामा बस्नका लागि भनेको हो नि भनेर यो ढङ्गको अभिव्यक्ति आउँदाखेरि अब के मुठभेडतर्फ जान्छ देश?
होइन, हामी चाहिराखेका छैनौँ। हेर्छ, हामी अत्यन्तै जिम्मेवार भएर, किन भन्दा महाराजबाटै जे अभिव्यक्ति भयो नि हामीले त्यो अभिव्यक्तिमा टेक्ने हो के। यो भनेको के भने यो कुरालाई फेरि हाम्रा कमजोरी नठानियोस् भनेर पनि महाराजले सचेत गराउनु भएको छ र हामी विनम्रतापूर्वक त्यो आग्रह गराउँछौँ के भोलि नोक्सान हुँदा, द्वन्द्व हुँदा महाराजले किन हिजो सम्झौता गरिबक्स्यो त? सेना महाराजको हातमा थियो, प्रहरी महाराजको हातमा थियो। आज जुन रूपमा प्रहरीको निकाय प्रयोग भएको छ नि, हेर्नुहोस् त, प्रहरी त गलत ढङ्गबाट पनि प्रयोग भइराखेको छ नि। मान्छेलाई समात्ने, हिरासतमा राख्ने, थुन्ने, यसो नगर भनेर त दुर्गा प्रसाईजीकै जुन दुर्गा प्रसाईजीलाई थुनामा राख्यो नि प्रहरीले, र जुन किसिमले अनुसन्धान अगाडि बढाउन खोज्यो नि, त्यसमै त सर्वोच्चले बोल्यो नि। र सर्वोच्च जहिले पनि सर्वोच्च रहन्छ र सर्वोच्चमाथि चाहिँ के छ भने दलहरूले पटक पटक धावा बोल्छन् हेर्नुहोस्। र त्यही धावाका रूपमा चाहिँ हामीले कङ्ग्रेसका महामन्त्री गगन थापाले बोल्नुभयो नि, हिजो हामी एउटै मञ्चमा बस्थ्यौँ प्रधान न्यायाधीश र हामी भनेर उहाँले जुन भन्नुभयो नि, त्यो अभिव्यक्ति चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने फेरि पनि सर्वोच्च अदालतको स्वतन्त्रताका लागि लड्ने महारथी भनेको त सम्माननीय प्रधान न्यायाधीश हो नि। त्यसकारण सम्माननीय प्रधान न्यायाधीशले चाहिँ त्यो अभिव्यक्ति दिएर सर्वोच्चले चाहिँ न्याय गर्छ है, सर्वोच्च चाहिँ के अरे काङ्ग्रेसको गाइडेन्समा चल्दैन है, म गगन थापाको दाइ होइन है, म त प्रधान न्यायाधीश हुँ भनेर चाहिँ उहाँले त्यो सन्देश चाहिँ अब दिन सक्नुपर्छ। किन भन्दा अदालतभित्र पनि थुप्रै बेग्रल्ती हेर्नुहोस्, देनलेनका घटना हेर्नुहोस्, फैसला बिक्छ भन्ने कुराहरू बाहिर आए नि। हामी चाहन्नु कि त्यो नहोस्, त्यसले अदालतको साख गिरेको छ। आज होइन भने अदालतले न्याय गर्दैन भनेर युवा मेयर बालेन शाहले हेर्नुहोस् त अस्ति भर्खरै बोल्नु भएन, अदालतले न्याय गरेको जस्तो जनताले अनुभूत गर्न पाउनु पर्यो नि, डिले गर्ने कहिले गर्ने फैसला भनेर उहाँले बोलिराख्नु भएको छ। त्यस कारण हामी चाहिँ के छ भन्दाखेरि जनतालाई आश्वस्त पार्ने काम फेरि पनि जिम्मेवार निकायहरूको हो। र हामी दलहरूलाई मैले भने 70-75 वर्षको इतिहास बोकेको यो दलहरू छन् हेर्नुहोस्, त्यहाँभित्र मूर्धन्य नेताहरू हुनुहुन्थ्यो र बीपीले नै, श्रद्धेय नेता बीपीले नै के भन्नुभएको थियो भने राजा बिनाको प्रजातन्त्र चाहिँ मा अगाडि बढ्दा देश दुर्घटनातर्फ जान्छ भनेर बीपीले भने हो। मदन भण्डारीले, मनमोहन अधिकारीजीहरूले राजालाई सम्मान गर्नुपर्छ, एक्सेस दिनुपर्छ, राजा त प्रजातान्त्रिक रहेछ नि त, राजा प्रजातन्त्रप्रति प्रतिबद्ध रहेछ नि त, हामीले जानेनौँ, हामीले भुल्यौँ, त्यसकारण राजाको विरोध गऱ्यौँ भनेर भन्नुभयो नि। किन मदन भण्डारीले नै भन्नुभयो नि, महाराज गद्दी छोडेर आइबक्स्यो भनेर भन्नुभयो नि, त्यो मैले गल्ती गरेँ भनेर त पछि उहाँले चाहिँ स्वीकार्नु भएको थियो नि। त्यस कारण हामी के आग्रह गर्छौँ भने बिल्कुलै द्वन्द्व हुनु हुँदैन यो मुलुकमा हेर्नुहोस्, र त्यो द्वन्द्व गराउने नगराउने भन्ने निर्णय फेरि पनि अब दलको नेतृत्वमा छ। र राजनीतिमा भनेको के छ भन्दा असल व्यक्तिहरूबाट कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ घेरामा पर्छन्। र बीपीले पनि भन्नुभएको थियो सुकिला मुकिलाहरू र माफियाहरूले भोलि देशमा शासन गर्न सक्छन्। त्यस बेलामा चाहिँ के छ भने विवेकशील कार्यकर्ताले नेतृत्वको गलत निर्णयको विरोध गर्नुपर्छ, दासको रूपमा चाहिँ बस्नुहुन्न भनेर भनिराखेका थिए। त्यस कारण म दलभित्र रहेका राष्ट्रवादी साथीहरूलाई म आग्रह गर्छु कि अब देशको पक्षमा
यसको अर्थ यहाँको बुझाइ भनेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलभित्र विद्रोह पनि हुन सक्छ।
त्यो विद्रोहको तयारी भइसक्यो त। हिन्दू राष्ट्रका बारेमा त बेला बेलामा शेरबहादुर देउवाले बोलिराख्नु भएको छ नि। 1075 जनाले गोदावरी महाधिवेशनको छलफलमा समीक्षा गरेर बस्दाखेरि हिन्दू राष्ट्रको बाटोमा जानुपर्छ भनेर भने हो नि। शङ्कर भण्डारी, चन्द्र भण्डारीहरूले बोलिराख्नु भएको छ। अस्ति चन्द्र भण्डारीले पनि भन्नुभयो, शेखर कोइरालाले पनि भन्नुभयो, चौथो ठुलो दलको सभापतिलाई निषेध गरिएको छ, यो काम चाहिँ गलत भयो, यो सम्पत्ति शुद्धिकरणको डन्डा चाहिँ जो कोहीलाई लाग्न सक्छ, यो खतरापूर्ण काम, यो प्रतिशोधपूर्ण काम चाहिँ बन्द गर्नुपर्छ भनेर उहाँहरूले बोल्नुभयो नि। रविजीकै सवालमा पनि हेर्नुहोस् भन्दा उहाँहरू के छ भने राजालाई पनि निषेध गर्ने, वैकल्पिक शक्तिलाई पनि निषेध गर्ने, अनि जनतामाथि पनि दमन गर्ने, अनि दुई दलीय तानाशाही तन्त्र चाहिँ कहिलेसम्म चल्छ? यो चाहिँ तानाशाही तन्त्र हो कि? हर्क साम्पाङले भनिराख्नु भएको छ, मैले भनिराखेको छैन, म त राष्ट्रवादी विश्लेषक, म विपक्षमा छु। तर मेरो विनम्रतापूर्वक आग्रह के छ भने अझै पनि सच्चिने ठाउँ छ, तपाईँहरू सच्चिनुहोस्। हामी बुद्धका अनुयायी हौँ नि, हामी पशुपतिनाथका अनुयायी हो नि। पशुपतिनाथले त्यो सद्बुद्धि सबैलाई दिउन् भनेर त अहिले महाराज धिराजबाट आफ्नो वक्तव्यको बिट मार्ने क्रममा पनि आज्ञा भएको छ नि। त्यस कारण के छ भने यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटी हो हेर्नुहोस् दलहरूका लागि। हामी सहमति खोजौँ र हामी मुलुकको समृद्धि र विकासलाई प्रस्थान बिन्दु राखेर, केन्द्रमा देश राखेर सहमति गरौँ, केन्द्रमा नागरिक राखौँ। के हामीले सर्वोच्च नागरिक भन्यौँ तर नागरिकलाई सर्वोच्च बनाइराखेका छौँ, त्यो अवस्था छ। अहिले घुस नखुवाइकन कुनै पनि अड्डा अदालतमा कहीँ पनि काम हुने स्थिति छ, त्यो छैन नि। त्यस कारण यसको जवाफ हेर्नुहोस् त, आज मात्रै हेर्नुहोस् त विद्यार्थीहरू, हिजो मात्रै एउटा प्रकृति लम्साल भन्ने विद्यार्थी त्यहाँ मरे, 1400 विद्यार्थी त्यहाँ गएका रहेछन्। के भन्दा हाम्रो शिक्षा कस्तो छ यसको बारेमा समीक्षा गर्नुपर्छ कि पर्दैन? र त्यस बारेमा एउटा महत्त्वपूर्ण चाहिँ कुरा म बोल्छु भनेर भन्दाखेरि सभामुखज्यूले चाहिँ निषेध गर्नुभयो के। सांसदले बोलिराख्नु भएको छ। हामी के भन्छौँ भने यदि त्यो महत्त्वपूर्ण विषयमा प्रवेश गर्न नदिँदाखेरि संसदमा चाहिँ के छ भने त्यो रासोपा भन्ने दल चाहिँ चट्टान जस्तो के उभिनु पर्थ्यो, विरोध गर्नु पर्थ्यो, संसद अवरुद्ध गर्नु पर्थ्यो। त्यो अभ्यासमा किन गएन भन्दा उहाँहरूबाट पनि आलु काँचो निर्णय भइराखेको छ कि भन्ने हामीलाई लागिराखेको छ। तथापि हामी के भन्छौँ भने चौथो ठुलो दल जसलाई अहिले हामीले वैकल्पिक शक्ति मानिराखेका छौँ, जनताले परिवर्तनको हुटुटी सम्बोधन गर्ने दलका रूपमा त्यसलाई लिइराखेको छ, त्यसलाई पनि अहिलेको सत्ताले निषेध नगरोस्, त्यो निषेध गर्ने धृष्टता नगरोस्। र जुन यो महाराजबाट जुन आएको छ यो सन्देश, यो सन्देशमा चाहिँ एउटा सहमति निर्माणका लागि वार्ताको थालनीको आरम्भ चाहिँ सम्माननीय प्रधानमन्त्रीबाटै हुनुपर्छ।
अब यहाँले भने जस्तो वार्ताको थालनीको आरम्भ भन्दा पनि सरकारले उल्टो निषेध, राज संस्था पक्षधरहरूलाई उल्टो धरपकड, उल्टो निगरानीको श्रृङ्खला नै चलायो भने चाहिँ के हुन्छ?
त्यो त लोकतन्त्र भएन नि। लोकतन्त्रको मूल्य र मान्यता विपरीत गर्ने सरकार, यदि सरकार त्यो बाटोमा गयो भने सरकार फालिन्छ।
त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
म फेरि आग्रह गर्छु विनम्रतापूर्वक, हाम्रो कमजोरी नठानियोस्, हामी चुप लागेर जुन बसिराखेका छौँ भनेर महाराजबाट त्यो चेतावनी पनि हो कि गम्भीर चेतावनी पनि हो। हेर्नुहोस्, किन महाराज त अहिले पनि अभिभावक हो र राजा कहिले पनि पूर्व राजा हुन्नन् के। हामी विनम्रतापूर्वक त्यो अभिभावक हो। हेर्नुहोस्, बाउ कहिले पूर्व बाउ हुन्छ र? त्यस कारण हाम्रो आग्रह के हो भन्दा सहमति गरौँ भनेर महाराजले यत्रो वर्ष हेर्नुहोस् त, यत्रो वर्ष उहाँहरूले निषेध गरिराख्नुभयो, महाराजले दरबार छोडिदिनु भयो, आफ्नो राजशाही छोडिदिनु भयो, श्रीपेच छोडिदिनु भयो, जनताका अधिकारको कुराहरू बोल्नु भएन। महाराज यो देशको नागरिक हुनुहुन्थेन, अनि महाराजलाई जबरजस्ती राजनीति गर्न आऊ भनेर भन्ने, यस्तो फोहोर राजनीति हेर्नुहोस्, यस्तो गलत ढङ्गको राजनीति, माफिया र तस्करहरूबाट संरक्षित राजनीति प्रचण्डले भनिराख्नु भएको छ। यदि त्यो गलत हो भने त प्रचण्डलाई कारवाही गर्नु पर्यो नि। त्यसमा हामीले के भनिराखेका छौँ भने दलहरूले हिजो गल्ती गर्नुभयो होला के, तर सच्चिने ठाउँ छ, सच्च्यौँ र यो देश हाम्रो देश हो र राजा र प्रजा मिलेर बनाएको यो देश हो। यसमा के छ भने दलहरू थपिनु भयो, तर त्यो के का लागि भन्दा देशको विकासका लागि, देशका समृद्धिका लागि थपिएको हो नि। त्यस कारण हामी के आग्रह गर्छौँ विनम्रतापूर्वक भने, र महाराजधिराजको त्यो वक्तव्यको सार र संक्षेप भनेको के हो भन्दा हामी एउटा सहमति गरौँ, नवीन समझदारी गरौँ र त्यो के छ भने त्यो समझदारी हिजो भइसक्यो हो, त्यो खोलौँ भनेर समझदारी भएकै हो। हामी राजालाई अभिभावकीय रूपमा चाहिँ स्वीकार गर्छौँ भनेर दलहरूले भने त निकास निक्लियो त भन्दा यसको आरम्भ गर्ने फेरि पनि जिम्मेवार तहमा त आज फेरि पनि बल त सम्माननीय प्रधानमन्त्री केपी ओलीको कोर्टमा छ नि। त्यसकारण म बालकोटलाई के विनम्रतापूर्वक हेर्नुहोस्, हिजो हामीले सङ्गत गरेकै मान्छे हो, असल मान्छे हो हिजोसम्म हाम्रो सङ्गतमा हुँदा, तर राजनीतिमा शक्तिमा आइसकेपछि मान्छेलाई माफिया र तस्करहरूले घेर्छन्। सम्भवतः त्यही घेराइभित्र अहिले उहाँ हुनुहुन्छ र उहाँ जस्तो एउटा राष्ट्रवादी रुझानको नेता, उहाँलाई राजावादी पनि भनेर भन्थे नि दलभित्र साथीहरूले, भन्दा त्यो रुझान चाहिँ अब अभिव्यक्त गर्नुपर्छ र देशलाई केन्द्रबिन्दुमा राखेर उहाँले राजासँग यो समझदारी भएको भनेर कसैले कसैलाई निषेध नगर्ने, सबै मिलेर जाने वातावरण तयार गर्नुभयो भने त फेरि पनि एकपल्ट नेपालको राजनीतिमा केपी ओली एउटा राष्ट्रवादी नेता हो है, एउटा राष्ट्रवादी रुझानको नेता हो है, केपी ओलीले आवश्यकता पर्दा देशको पक्षमा निर्णय गर्नुहुन्छ है भनेर सन्देश त जान्छ, त्यो अवसर छ नि। त्यस कारण त्यो अवसरको प्रयोग गर्नुहुनेछ, पशुपतिनाथले उहाँलाई सद्बुद्धि दिनुहुनेछ भनेर हामी आग्रह र अपेक्षा राख्छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र र राष्ट्रियता जोगाउने हो भनेदेखि हामीलाई साथ दिनु भनेर भन्दै गर्दा नि उहाँको आग्रह बमोजिम, उहाँको आह्वान बमोजिम, उहाँको अपिल बमोजिमको साथ प्राप्त भएन भनेदेखि नि अब राज संस्थाको एजेन्डा स्वयं ज्ञानेन्द्र शाहले नै छोडिदिनुहुन्छ भनेर बुझियो भने के हुन्छ?
त्यो गलत हुन्छ, त्यसले देशलाई अन्याय गर्छ। र उहाँले महाराजले के पनि भनिराख्नु भएको छ भने नि, मेरो आग्रह हो, कसले गल्ती गर्यो के गर्यो त्यो हामी बसेर समीक्षा गरौँला, तर आज मेरो आग्रह के हो भन्दाखेरि देश लथालिङ्ग भयो, भताभुङ्ग भयो भनेर त महाराजका अगाडिका सम्बोधनहरू पनि आएका छन् नि। गल्ती भए हामीबाट हेर्नुहोस्, माफिया तस्करहरूको घेरामा संरक्षणमा गयौँ, हेर्नुहोस् त अहिले अदालत अदालत जस्तो छ, डाक्टर डाक्टर जस्तो छ, प्रहरी प्रहरी जस्तो छ, यी सबै निकायहरू त हामीले भताभुङ्ग पार्यौँ नि। अनि देशको विकास कहाँ छ भन्नुहोस् त? अहिले पनि हामी स्थानीय सरकार र प्रदेश सरकार भनेर गठन गरेका छौँ, तर त्यो सरकारको बजेट हामी तलब खानालाई तानिराखेका छौँ। हामीले देश विकास गऱ्यौँ। म विनम्रतापूर्वक आग्रह गर्छु, एउटा मात्रै के मोडेल कन्सेप्ट हो नि मेलम्चीले सडक धुने भनेर, तर पाइप फुटेपछि मात्रै सडक धुइयो नि, बाढी आयो नि, पानी त रहेछ नि, तर त्यो पानीको सप्लाई भएन नि, बिजुली त रहेछ नि हेर्नुहोस्, तर हाम्रै दलहरूको नेतृत्वमा रहेको सरकारले 18 घन्टासम्म लोड सेडिङ गर्यो नि। भन्दा हामीले कस्तो निर्माण गऱ्यौँ क्या हाम्रो ब्युरोक्रेसी हेर्नुहोस् त। अहिले पनि खानेपानी संस्थान यो केयुकेल खानेपानी विभाग के छ हेर्नुहोस्, उसले पानी बेचिराखेको छ कि पानीको व्यापार गर्नुहुन्छ, त्यो त प्राकृतिक स्रोत हो नि हाम्रो, भन्दा त्यसमाथि दोहन गर्नुहुन्छ गलत ढङ्गले, अनि घरका धाराहरूमा चाहिँ पानी दिन पर्दैन। भन्दा हिजो पञ्चायतकालमा पानी आउँथ्यो नि भनेर भन्दा चाहिँ उहाँहरू के टिप्पणी गर्नुहुन्छ भने मान्छे थोरै थियो अरे, तर त्यसपछि त विकासको बजेट पनि त अगाडि बढ्यो। राजा महेन्द्रको पालामा कत्रो बजेट थियो के, हामी त्यसलाई पोजिटिभ रूपमा लिउँ न, कतिवटा राजमार्ग भने राष्ट्रिय राजमार्गहरू होइन, कतिवटा उद्योग खुले के। त्यस कारण हामी त्यो बाटोमा जाउँ, सच्यौँ, कहिलेकाहीँ गल्ती हुन्छ र त्यो गल्तीलाई पनि महाराजले चाहिँ के छ भने एक्सक्युज दिइराख्नु भएको छ क्या आफ्नो वक्तव्यमा हेर्नुहोस्। त्यस कारण निषेध नगरौँ र महाराजलाई निषेध गर्ने, अब महाराजको वक्तव्यलाई गलत ढङ्गबाट बुझ्ने गल्ती दलहरूले गरे भने मैले फेरि पनि भन्नै पर्छ, यो दलीय जुन अहिलेको नेतृत्व छ यो नेतृत्वलाई दलभित्रका राष्ट्रवादी साथीहरूले पनि बिदाई गर्नुहुन्छ र जनता पनि यिनका विरुद्धमा सडकमा ओर्लिन्छन्, द्वन्द्व हुन्छ, त्यसले चाहिँ एउटा के छ भने हत्या हिंसाको बाटोमा देश जान्छ कि त्यो बाटोमा नलगाउँ। अब हेर्नुहोस्, हत्या हिंसाको त टुङ्गो छैन नि, जनयुद्ध 10 वर्ष भयो नि, त्यो जनयुद्ध महान थियो, त्यसको उद्देश्य महान थियो, तर त्यसबाट जुन हिंसा भएर त्यसबाट जुन आज लसेस भए र त्यसले जुन आफ्नो मान्यतामा सफलता प्राप्त गर्न सकेन, त्यस कारण त आज चाहिँ नि माओवादी जनयुद्धका बारेमा गलत टिप्पणीहरू हुन थाले नि। के यसैका लागि त्यो जनयुद्ध भएको थियो त भन्दा केही परिवारलाई सम्भ्रान्त बनाउनका लागि मात्रै त्यो जनयुद्ध भएको थियो त? त्यो समीक्षा गर्नु पर्यो।
अब अन्तिममा नि पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान बमोजिम उहाँलाई अब कसले साथ देलान्, तपाईँको अन्तर्मनले देखेको कुरा भनिदिनुहोस् ल अन्त्यमा।
हामी सबैले साथ दिनुपर्छ, सबैले साथ दिन्छन्। केही मान्छेहरू माफिया तस्करका मान्छेहरू छन्, केही मान्छेहरू भ्रष्टाचारी छन्, तिनले विरोध गरे जस्तो गर्छन् हेर्नुहोस्। तर राम्रो के हुन्छ भने तिनी सचिए भने नि देशले निकास पाउँछ नि, केन्द्रबिन्दुमा देश हो नि। एकचोटि नेपाली बनेर हामी सोचौँ त, कमाइसक्यौँ हामीले, जोडिसक्यौँ। हेर्नुहोस् हाम्रा कार्यकर्ता कहाँ थिए, कार्यकर्ताले काँधमा हालेर हामीलाई यहाँ पुऱ्याएको हो नि। त्यो नेताहरूले सम्झिनु पर्दैन। त्यस कारण हामी समीक्षा गरौँ, 5 मिनट गम्भीर रूपमा सोचौँ र आजैबाट दलहरूले कसरी अब फेरि त्यो पुरानो सम्झौता भएको थियो त्यो सम्झौतालाई लागू गरौँ भने त निकास निक्लिहाल्छ त। हामी सचिन्छौँ भनेर जनताका सामु आजै टुँडिखेलमा गएर बोले त सकिहाल्छ त। यति सजिलो बाटो छ। त्यसकारण यो जुन बाटोमा लानलाई महाराजबाट एउटा पोजिटिभ, एउटा बिल्कुल सकारात्मक रूपमा र देशलाई सम्बोधन गरिबक्सेको छ नि, जुन नागरिकहरूलाई सम्बोधन गरिबक्सेको छ नि, आज एउटा उज्यालो किरण छरिबक्सेको छ नि यो प्रजातन्त्र दिवसको दिन पारेर हेर्नुहोस् त, हिजो उहाँले सम्बोधन गरिबक्सेको छ। र आज हामी मिल्ने भनेको त प्रजातन्त्रका लागि मिल्ने हो नि, देशका लागि मिल्ने हो नि, देशको समृद्धि र विकासका लागि मिल्ने हो नि। त्यसकारण म विनम्रतापूर्वक के आग्रह गर्छु भने कि सच्चिनुहोस्, होइन भने सिद्धिनका लागि तयारी गर्नुहोस्।
यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।